भाइ अनि कहिले बिहे गर्ने अनि?
बिहे बिहे हेरौँ अब सायद मिलाएर।
अँ। कता यता अमेरिकातिर छ गर्लफ्रेन्ड भनेर सुन्थ्यो, हो साँच्ची हो?
त्यहाँ अमेरिकामा थियो कि, तर अलिक एक्सिडेन्ट भयो कि उसको।
के भयो के भयो?
एक्सिडेन्ट भयो कि।
ऊ छैन अहिले यहाँ त संसारमा?
अहिले कोमामा छ, अनि त्यही भएर।
ए गाडी एक्सिडेन्ट भएको?
गाडी एक्सिडेन्ट भएको।
को चाहिँ रहेछ त तिम्रो गर्लफ्रेन्ड? को चाहिँ हो? तिमीले हालेछौ फोटो हालेछौ?
मैले देखाएको थिएँ। छैन छैन, अनि तिमीसँग त्यस्तो कुरा हुने बित्तिकै मेरो एक्सिडेन्ट भयो, हाम्रो छोरीको एक्सिडेन्ट भयो भन्ने कुराहरू त्यही त हो नि। अब अलि लाइफ जाँदैन होला भन्ने भयो। त्यसपछि चाहिँ त्यही छ भन्ने भयो मलाई पनि।
अनि अहिले चाहिँ कहिले चाहिँ भएको यो घटना चाहिँ?
घटना त अस्ति भएको हो क्या।
बोलीचाली नै फुट्दैन छैन?
अहिले छैन नि, प्यारालाइज टाइपको भएको छ क्या।
ए कार एक्सिडेन्ट, कार क्र्यास भएको भन्दैछ। कहाँ? ट्याक्सेसमा भन्नु? ट्याक्सेसमा भाइ? अँ
हजुर।
ट्याक्सेसमा।
नभनौँ दाइ त्यो ठाउँको चाहिँ मैले, किनकि म फेरि भन्यो भने फेरि त्यही हुन्छ नि त, कन्ट्रोभर्सी टाइपको हुन्छ नि त।
ठिकै छ, ठिकै छ, होइन भयो ल भयो। अनि आफूलाई अप्ठ्यारो पर्छ भने नभन्दा पनि हुन्छ। तर मैले सोधेको भाइ बिहे गर्छ नगर्ने, तर मैले काहीँ कता सुनेको सुरेश लामा त यतातिर पो आउँदैछ अरे अमेरिकातिर भन्ने सुनेको थिएँ, त्यो भएर।
आउने प्लानिङ गरेको हेर्नु दाइ होइन, अब त्यस्तो इन्सिडेन्ट भइदियो, त्यसपछि अब पनौती भनिदियो क्या मलाई त उसको फ्यामिलीले।
अँ यस्तो हो नि त भाइ, कस्तो भने नि अब त्यो दिन दशा अब आफ्नो त्यो किस्मतमा जसो कर्ममा कस्तो लेखे त्यस्तै भोग्नुपर्छ क्या भाइ। आफ्नो लेखन्तमा जस्तो लेखेको थियो नि भाइ त्यही हो।
मैले पनि अब म पनि तपाईँ जस्तै हो हेर्नु, जाने मान्छेलाई जाऊ, okay, I have many option.
अब भाइ अब कस्तो भाइसँग अब कला छ गला छ, अब विदेशै आएर तिमीले आफ्नो जिन्दगी चलाउँछौ भने त्यस्तो त्यो ए भनेर त्यो सोच्दै राख्नु पर्ने कुरा पनि होइन, होइन?
ठिकै छैन नि।
नेपालमै बसेर नै भाइले त के त गर्न सक्छ नि त, किनभने आफूसँग छ नि त कला, तर त्यो कलालाई सही ठाउँमा सदुपयोग गरेको चाहिँ राम्रो जस्तो लाग्छ मलाई, होइन?
हजुर हजुर, त्यही त, मसँग कला छ नि त, त्यस्तो भन्नु भएन नि त होइन। जे भए पनि ठिकै छ, अब नो प्रब्लम भन्ने मैले पनि, अब राम्रोसँग उपचार गर्नुहोस् भने मैले होइन। अब अहिले त होसमा आयो होला, तर अब अलिकति रिकभर हुन चाहिँ टाइम लाग्छ अरे। तर म चाहिँ अब टाटा बाई बाई हानिदिएको,
ए अँ।
त्यही भयो, ठिकै छ। अब अरू
तर यदि साँच्चै नै माया गरेको होइन भाइ, अब भाइले पनि कति ठाउँमा चाहिँ बुझ्नुपर्छ।
यस्तो के अब उसले एक्सेप्ट ठिकै छ, अब फ्यामिलीले उसको एक्सेप्ट
केटीले अहिले बोलचालै छैन, केटीसँग पनि बोलचालै छैन।
छैन।
अब त्यो यस्तो हो नि त, कस्तो हो नि अब हामी पो अलिअलि दुई चार अक्षर भयो भने हामी स्कुल गएको छौँ, चिनेको छौँ, अब अलिअलि बोल्नु सक्छौँ, बुझ्नु सक्छौँ। तर हाम्रो प्यारेन्ट्सहरू कस्तो कतिपय जस्तो अब स्कुल नआएको हुनुहुन्छ, अनपढ हुनुहुन्थ्यो होइन। उहाँहरूको पालामा अब त्यही त नि, पहिला पहिलाको अब रीतिरिवाज त्यो एउटा भनाइहरूलाई ए यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने त्यस्तै सोध्छ क्या बुढाबुढीहरूको। त्यही भएर कति प्रायः ठाउँमा यदि अझै पनि कुराहरू गरेर सरसल्लाह गरेर मिल्छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ भएसको प्याचअप भएर चाहिँ सम्बन्ध अगाडि बढाएको राम्रो जस्तो लाग्छ भाइ मलाई चाहिँ। अब भाइको विचार के छ नि?
के गर्ने दाइ, म त अब हो भने हो, होइन भने होइन, त्यही भएर अब होइन भने ल ओके, म त आफू पहिल्यै सचेत मान्छे होइन, तपाईँलाई थाहा छँदैछ, म त्यस्तो फोर्स गर्दिनँ। ठिकै छ, अब एक्सिडेन्ट भइहाल्यो, अब ठिकै छ, अब नो प्रब्लम, अब रिकभर होस् होइन, त्यही हो।
के भन्ने भाइ, म त के भन्नु अब भाइको पनि भनेपछि जिन्दगी यस्तै डुगुलन्ठ्याङै जाला जस्तो भयो त भाइ।
ल दाइ लाग्यो अहिले। भाइले यस्तो गर्नुपर्छ यहाँ केटीको लाइन लाग्छ।
के भनेपछि भाइ त बोका पो क्या हो।
किन दाइ? होइन त्यस्तो त होइन, तर पनि अब मान्छेलाई खसी बनाउनु मिल्दैन रहेछ।
अँ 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 यस्तो गऱ्यो भने छु।
छु यस्तो ल भनेपछि
अनि केटोलाई के को टेन्सन त लुखा सुनेको नि तिमीहरूले, अनि घमण्ड के को लागि देखाउँछौ
के एउटा गयो अर्को एउटा गयो अर्को आउँछ, अर्को गयो अर्को आउँछ नि त, हुन्न भने ल भाइ भन्नु न।
भनेपछि यो भाइ जिन्दगी त्यो रहेछ। भनेपछि अब मेरो छोरालाई पनि म सिङ्गर बनाउँछु साला त्यो बिर्खेलाई। बिर्खे यदि बिर्खेले मिया झुकेर फेक आइडी बारे हेरिरहेको छ नि भाइ, सिङ्गर बन्ने केटा बुझिस् नि, सिङ्गर बनिनु जरुरत छ।
सिङ्गर बन्नु पर्यो।
बनाउँछु म पनि सालालाई, जेसुकै होस्। बनेन भने जबरजस्ती त्यसलाई समातेर त्यसको हात खुट्टा बाँधेर पक्रेर त्यसलाई सिकुना सिकाउनु त्यसै गरेर रोएपछि त्यसलाई तानिहाल्छ नि भाका।
अनि त्यसपछि त अनि सिङ्गर त यत्तिकै बनिहाल्यो नि।
अनि अय्या ल मैले सिङ्गर बनाएँ भने म निर्णय गरिसकेँ। अब सिङ्गरै बनाउँछु, होस् जेसुकै होस्। अब के गर्नु नि,
त्यही त
सिङ्गर होस् फाइदा रहेछ, देश पनि घुम्नु पशुपतिको दर्शन पनि सिद्राको व्यापार पनि भने जस्तो क्या।
फाइदा छ नि।
या विदेश देश विदेश घुम्न पाइहाल्यो नि आखिरमा के होइन, आखिरमा सिङ्गर भनेपछि सेलिब्रेटी भनेपछि सबै आखिरमा केटीहरूलाई गर्ने भने एउटा यत्रोबाट कालो ठाडो यसो गरेर बोकेर छेउमा राखेपछि आएर आफै आएर नाच्न थाल्छ, टाँसिन थाल्छ के त, आफू गएर टाँसेको होइन त, तिनीहरू आफै जानी जानी टाँसिन आउँछ भने गर्ने के त।
ड्रेस पनि
ल भाइ ल कुरा गर्दै गरौँ, ल भाइ ल ल भाइ ल।
ल बाई। ओके गाइस, झुट पनि म यसरी बोल्छु कि साँचो जस्तो के होइन, छक्कै पर्यो नि। झुट पनि यसरी बोल्नुहोस् रे कि त्यो साँचो होस् रे क्या। सबै पत्यायो अनि राजगुरुङले पत्यायो मेरो कुरा अनि भनेपछि मलाई सोझो भनेर नभन्नु होला है। म त लास्ट चाहिँ नि ठिक छ, छुपा रुस्तम लुकी लुकी टाइपको